नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी फेरि तपाईहरुको लागि नमुना प्रश्न सेट 3 लिएर आएका छौँ। लोक सेवा आयोग नेपाल वन सेवा जनरल फरेस्ट्री समूह श्रेणीविहीन वन रक्षक पदको लिखित परीक्षामा आउन सक्ने 60वटा प्रश्न उत्तरहरू लिएर आएका छौँ, जसमध्ये पूर्णाङ्क 30 मार्कको हुनेछन् र समय तपाईलाई 50 मिनटको दिइनेछ। त्यस्तै गरी वस्तुगत प्रश्नहरू यस प्रकार रहेको छन्। प्रश्न नम्बर 1 मा रहेको छन्, अन्तर्राष्ट्रिय सिमसार दिवस कहिले मनाइन्छ? र हरेक प्रश्नको तपाईलाई 4वटा अप्सन दिइनेछ र प्रश्न नम्बर 1 को सही जवाब रहेको छ अप्सन नम्बर क को फरवरी 2 तारिक। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कतिवटा शिकार आरक्ष छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को 1वटा। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वन क्षेत्रको नक्सा तयारीको लागि सर्वेक्षण गर्दा प्रयोग हुने उपकरण कुन कुन हुन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को क र ख दुवै। कमा रहेको छ कम्पास र फिता र खमा रहेको छ जीपीएस। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, जाउलाखेलको सदर चिडियाखानामा कुन राणा प्रधानमन्त्रीको कार्यकालमा निर्माण भएको हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को जुद्ध शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को कृष्णसार। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सामान्यतया काठको आयतन कुन इकाइमा व्यक्त गर्ने प्रचलन छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को क्युबिक फिटमा। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, गोलिया काठको आयतन निकाल्दा नेपालमा प्रयोग गरिने सूत्र देहायका मध्ये कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को क्वार्टर गर्थ सूत्र। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, महत्त्वपूर्ण प्राकृतिक स्रोत कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ जङ्गल, खमा रहेको छ जमिन र गमा रहेको छ जङ्गल जल सरी। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को खोटे सल्लो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, वन क्षेत्रसँग सम्बन्धित देहायका कुन कार्यक्रमले गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को माथिका दुवै। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को शिवपुरी राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, वनस्पति विभाग अन्तर्गत कति जिल्लामा कार्यालयहरू सञ्चालनमा रहेका छन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को 7वटा जिल्लामा। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कुन सालमा जारी भएको हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को 2056 सालमा। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कस्तुरी मृगको खास विशेषता के हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को बिना। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, एक ग्रेडको साल काठको प्रति घनफिट राजस्व कति तोकिएको छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को 1000। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, कसैको हक दाबी नपुगेको काठलाई कस्तो काठ भनिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को बेवारिसे काठ। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, जिल्ला वन आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को डिभिजन वन अधिकृत। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, फिल्ड स्थित कार्यालयहरू मध्ये जनताको सहज पहुँच हुने गाउँ बस्तीबाट नजिकको कार्यालय कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को सब डिभिजन वन कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, रुख बिरुवा तिनको हाँगा बिङ्गा घाँस रोपन समेतका माध्यमबाट गरिने भू संरक्षण अभ्यासलाई कुन प्रविधि भनिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को जैविक प्रविधि। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, क तथा कुन काठबाट बनाइन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को खैरको काठबाट। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, खोटे सल्लाको बिउ सङ्कलन कहिले गरिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को अक्टोबरदेखि नोभेम्बरसम्म। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, वन ऐन बमोजिम सजाय हुने कसुर गरेको मुद्दाको तह किता दर्जाको कर्मचारीले गर्ने सक्ने व्यवस्था रहेको छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को माथिका दुवै। कमा रहेको छ सजायको हद हेरी प्रदेश सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको कर्मचारी र खमा रहेको छ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको कर्मचारी। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, वन कर्मचारी गाउँमा गएपछि कुन कुन कुरामा विशेष ध्यान हुँदैन? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को प्राप्त हुने आतिथ्यको कुरा। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, वनमा डढेलो लाग्ने कारण कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ वन क्षेत्र भएर हिँड्ने बटुवाहरूको लापरवाहीले चुरोट खाने बानी। खमा रहेको छ चट्याङ। गमा रहेको छ नयाँ घाँस पलाउँछ भनेर गोठालाहरूले जानाजान आगो लगाइदिने प्रवृत्ति। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को 3 इन्च 7 इन्च। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालबाट वार्षिक रूपमा सरदर के कति माटो नोक्सान भइरहेको छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को 20 देखि 25 टन प्रति हेक्टर। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कामलाई के भनिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को वन सीमाङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, देहायका मध्ये कुन जडीबुटीको पुरै भाग औषधीय रूपमा प्रयोग गरिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को चिराइते। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को मुस्ताङ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, चिरान काठको आयतन कसरी निकालिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को लम्बाइ, चौडाइ र मोटाइलाई गुणन गरेर। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, रोग तथा किराको प्रकोपबाट जोगाउन कस्तो वृक्षरोपण उपयुक्त मानिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को मिश्रित प्रजातिको वृक्षरोपण। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, बुद्धिको हिसाबले ढिलो बढ्ने प्रजाति कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को साल। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपालमा गिद्धको संख्या दयनीय अवस्थामा पुर्याउन जिम्मेवार मानिएको पशुजन्य औषधि कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को डाइक्लोफेनाक। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को अप्रिल 18 मा। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, नेपालमा सागवान टिकको प्राकृतिक जङ्गल कहाँ पाइन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को नेपालमा पाइँदैन। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, नियमानुसार छपान भई कटान भएका रुखहरूबाट प्राप्त काठ दाउराको मूल्याङ्कन सहितको विवरण देहायका कुन रजिस्टरमा उल्लेख गर्नुपर्ने हुन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को कटान रजिस्टरमा।
त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, नियमानुसार बिक्री वितरण भएको काठद्वारा तोकिएको मितिमा घाटगदी स्थानबाट उठाई लग्न नसकिएमा के कस्तो थप प्रक्रिया हुने व्यवस्था छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को ख र ग। खमा रहेको छ खरिदकर्ताले मानसिक कारण खोलाई डिभिजन वन अधिकृत समक्ष निवेदन दिनुपर्ने र गमा रहेको छ डिभिजन वन अधिकृतबाट निम्नानुसार म्याद थप हुने। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, सडक किनारमा वृक्षरोपण कार्यले देहायका मध्ये के नहुन सक्छ? प्रत्यक्ष रूपमा स्थानीय अर्थतन्त्रमा योगदान। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, वन ऐन 2076 को विशेषता के हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ साझेदारी वन सम्बन्धी छुट्टै परिच्छेदको व्यवस्था भएको, खमा रहेको छ सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था, गमा रहेको छ सहरी वनको विकास र व्यवस्थापन सम्बन्धी व्यवस्था। त्यसैले घ को माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, सामुदायिक वनमा राखिएका देहायका प्रावधानहरूमध्ये कुन सकारात्मक विच्छेद हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को क र ख दुवै। त्यस्तै गरी कमा रहेको छ सावउसको कार्य समितिमा मुख्य पद सहित 50% महिला सहभागिता हुनुपर्ने र खमा रहेको छ गरिब विपन्नका लागि समूहले 35% रकम खर्च गर्नुपर्ने। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, चुरे संरक्षणमा कार्यरत संस्था कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ डिभिजन वन कार्यालयहरू, खमा रहेको छ जलाधार कार्यालयहरू, गमा रहेको छ जिल्ला वनस्पति कार्यालयहरू। त्यस्तै गरी प्रश्न नम्बर 42 मा छ, निम्नमध्ये वन पैदावारमा आधारित उद्योग कुन होइन? यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को गार्मेन्ट उद्योग। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, सगरनाथ वन विकास परियोजनामा सर्लाहीमा वृक्षरोपण गरेका प्रजाति कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ सिसो, खमा रहेको छ मसला र गमा रहेको छ टिक। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, सशस्त्र वन रक्षक तालिम केन्द्र कहाँ रहेको छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को चितवनको टिकौलीमा। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, नेपालभरि करिब 1 लाख हेक्टर वन क्षेत्र अतिक्रमित भएको प्रारम्भिक तथ्याङ्क छ, यसको प्रमुख कारण के होला? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ बसाइसराई, खमा रहेको छ वन क्षेत्रमा नै विकासका पूर्वाधार खडा गरिने परिपाटी र गमा रहेको छ पर्यावरणीय चेतनाको अभाव। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, धार्मिक निकाय समूह वा समुदायलाई तोकिए बमोजिम संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी राष्ट्रिय वनको केही हिस्सा धार्मिक वनको रूपमा सुम्पन सकिन्छ। यसरी धार्मिक वनको रूपमा राष्ट्रिय वन सुम्पन सक्ने अधिकारी को हुन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को डिभिजन वन अधिकृत। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सामुदायिक वनमा सुशासन शुद्धिकरण गर्ने उपभोक्ता समूहले आफ्नो तर्फबाट के के कार्यहरू गर्नुपर्दछ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ सुशासन शुद्धिकरण योजना तयार गरी सोको प्रभावकारी कार्यान्वयन। त्यस्तै गरी खमा रहेको छ वर्षको कम्तीमा एकपटक सार्वजनिक सुनवाई तथा सार्वजनिक लेखा परीक्षण र गमा रहेको छ समूहको आम्दानी, खर्च, कार्यक्रम र बैठकका निर्णयको नियमित रूपमा सार्वजनिक। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ, सामुदायिक वनमा दिगो वन व्यवस्थापन गरी वन पैदावारको उत्पादनमा वृद्धि ल्याउन के के कार्यहरू गर्नु पर्दछ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ वन संरक्षण, खमा रहेको छ वन संवर्धन र गमा रहेको छ वन पैदावार विवेकपूर्ण सदुपयोग। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, माथिका वनमा सहजकर्ताले गर्नुपर्ने मुख्य मुख्य कार्यहरू के के हुन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ सूचना आदान प्रदान गर्ने तथा समन्वय विस्तार गर्ने, सहयोग गर्ने। खमा रहेको छ समूहलाई संस्थागत, कानुनी तथा प्राविधिक सरसल्लाह दिने। गमा रहेको छ लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सहजीकरण तथा प्रोत्साहन गर्ने। यो तिनटै भएको हुनाले अप्सन नम्बर घ को माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ, सामुदायिक वनको विकासमा देखा परेका विद्यमान मुख्य सवालहरू के हुन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ विपन्न र वञ्चित वर्गको पर्याप्त मात्रामा पहुँच हुन नसकेको, दिगो एवं वैज्ञानिक रूपमा वनको व्यवस्थापन हुन नसकेको, टाढाका उपभोक्ताहरू सामुदायिक वनको प्रक्रियामा समावेश हुन नसकेको। त्यस्तै गरी प्रश्न नम्बर 51 मा रहेको छ, सामुदायिक वन क्षेत्रबाट उत्पादन हुने काठ दाउरा व्यवस्थापनको सन्दर्भमा आकर्षित हुने नीति, नियम वा निर्देशिका कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। कमा रहेको छ वन ऐन, खमा रहेको छ वन नियमावली, गमा रहेको छ सावको काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका। त्यस्तै गरी प्रश्न नम्बर 52 मा रहेको छ, एक चट्टा दाउरा भन्नाले देहायका कुन विकल्पले प्रतिनिधित्व गर्दछ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को 20 फिट, 5 फिट र 5 फिट। त्यस्तै गरी प्रश्न नम्बर 53 मा रहेको छ, विधिवत रूपमा हस्तान्तरण गरिएको सामुदायिक वनको जग्गाको स्वामित्व कसको रहन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को नेपाल सरकार। त्यस्तै गरी प्रश्न नम्बर 54 मा रहेको छ, तराई क्षेत्रमा नपाइने जडीबुटी कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। सुगन्धवाल, जटामसी, पाँचौले यो तिनटै जडीबुटी तराईमा पाइँदैन। त्यस्तै गरी प्रश्न नम्बर 55 मा रहेको छ, देहायका मध्ये कुन चाहिँ राष्ट्रिय वन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को वन संरक्षण क्षेत्र। त्यस्तै गरी प्रश्न नम्बर 56 मा रहेको छ, वन ऐन अनुसार गोलियाका काठको आयतन निकाल्ने सूत्र कुन हो? र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग को माथिका दुवै, गोलाइ इन्टु गोलाइ इन्टु बाई 16 इन्टु लम्बाइ। त्यस्तै गरी गोलाइ बाई 4 को स्क्वायर इन्टु लम्बाइ। त्यस्तै गरी प्रश्न नम्बर 57 मा रहेको छ, नेपालमा हाल कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर क को एकवटा। त्यस्तै गरी प्रश्न नम्बर 58 मा रहेको छ, साझेदारी वनको कार्ययोजना कुन निकायबाट स्वीकृत हुने व्यवस्था छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर ख को वन निर्देशनालय। त्यस्तै गरी प्रश्न नम्बर 59 यानि कि सेकेन्ड लास्ट रहेको छ हाम्रो, सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन्? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को माथिका सबै। वन फडानी गरी खनजोत र आबाद गर्ने, खमा रहेको छ वनमा डढेलो लगाउन र गमा रहेको छ वन क्षेत्रमा घर छाप्रो बनाउन। तिनटै कार्य गर्नु हुँदैन। त्यस्तै गरी प्रश्न नम्बर 60 यानि कि हाम्रो अन्तिम क्वेसन रहेको छ। अन्तिम क्वेसन यस प्रकार रहेको छन्, राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुखलाई के भनेर सम्बोधन गरिन्छ? र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ को विकल्प क र ख दुवै। कमा रहेको छ प्रमुख संरक्षण अधिकृत र खमा रहेको छ चिफ वार्डेन। यदि तपाईहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र साथीहरूमा।